को अभाव छ। कक्षा 5 मा हाम्रा 33 विद्यार्थीहरू गत वर्ष थिए र हामी 6 कक्षा एकदमै पाउनको लागि हामी क्युमै थियौँ भन्ने लाग्छ, तर नगरपालिकाले लास्टमा गएर 6 कक्षा दिनु भएन। अब दिँदै दिनु भएन भने त उहाँहरूको निःशुल्क शिक्षाप्रति पनि त केही प्रश्नवाचक उठ्न सक्छ नि। विद्यार्थीहरूलाई रोकेका पनि थियौँ, वैशाखको 15 गतेसम्म त विद्यार्थी रोकेका पनि थियौँ। विद्यार्थी सङ्ख्या बढेको छ, पूर्वाधारले विद्यार्थीहरूलाई खुसी बनाइरहेको छैन। कक्षा 8सम्म रहँदा 285 भएको पाइन्छ भने अहिले कक्षा 5सम्म, बाल विकासदेखि कक्षा 5सम्म 285 नै विद्यार्थी सङ्ख्या छ। त्यस्तो नहोस्, त्यस्तो
15 दिन रोकाउनु भयो, त्यो त विद्यार्थीको भविष्यमा 15 दिन पढाइको लस गरिदिनु भयो त।
एकदम लस गर्नु।
आज हामी यो कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडानम्बर ४ स्थित श्री राष्ट्रिय आधारभूत विद्यालय डकैयामा हामी उपस्थित भएका छौँ। यो राष्ट्रिय आधारभूत विद्यालय डकैयाका प्रधानाध्यापक जिबलाल पराजुलीसँग हामी केही विद्यालयको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त यो हाम्रो जनगर्जन नेटवर्क प्रणालीको जनगर्जन संवादमा सरलाई स्वागत छ।
धन्यवाद। जनगर्जन नेटवर्क प्रणालीले यसरी आफ्नो कार्यक्रम सञ्चालन गर्ने क्रममा हाम्रो यस विद्यालयमा आएर विविध विषयमा छलफल तथा जानकारी लिने जुन पहल गरिरहनु भएको छ, यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विद्यालयका केही विषयहरू उठान गर्न पर्ने हजुरहरूको योजनाका विषयहरू प्रश्नहरू राख्न म अनुरोध।
हुन्छ सरलाई। अब म सबैभन्दा पहिला त यो विद्यालयमा शिवराज नगरपालिकाले निःशुल्क शिक्षा र अनिवार्य शिक्षाको एउटा हैन लागू गरेको अवस्था यो कपिलवस्तु जिल्लाको यो शिवराज नगरपालिकामा निःशुल्क शिक्षा र अनिवार्य शिक्षाको प्रभाव र त्यसको गुणस्तर पछिल्लो चरणमा कस्ता खालका यो विद्यालयमा प्रभाव परेका छन्, यो विषयमा थोरै सरले जानकारी दिनुहोस्।
धन्यवाद। निःशुल्क शिक्षा शिवराज नगरपालिकाले जुन निःशुल्क शिक्षाको अवधारणा लिएर आयो, निःशुल्क शिक्षा लागू गर्ने क्रममा यो विद्यालयलाई तह घटुवा गरेको अवस्था हो र कक्षा 8सम्म सञ्चालन रहेको विद्यालय थियो र यसलाई कक्षा 5 कायम गरी दरबन्दी 5 दिएर विद्यालय चाहिँ सञ्चालन भइरहेको छ। र यहाँ चाहिँ 3वटा स्थायी दरबन्दी, 2टा राहत दरबन्दी नगरपालिकाले कायम गरेको छ भने निःशुल्क शिक्षाको विषय नगरपालिकाले लागू गरिरहँदा विद्यार्थीहरूको सङ्ख्या थुप्रै बढेको छ। निःशुल्क शिक्षाले अभिभावकहरूमा पनि एउटा निःशुल्क शिक्षाबाट लाभ ल्याउँ भन्ने भावना जागृत भएर बोर्डिङमा पढ्नेहरू पनि निजी विद्यालयमा पढ्ने बालबालिकाहरू पनि अभिभावक लिएर आएर भर्ना गर्नुभएको छ र विद्यार्थी सङ्ख्या बढेको छ। अब सरहरू आफ्नो कक्षामा प्रत्येक घन्टी खाली हुँदैन, कक्षामा जानुहुन्छ, पढाइ भइरहेको छ। योभन्दा पहिला यहाँको पढाइको स्तर कमजोर रहेछ। म पनि 2080 साल वैशाख 3 गतेदेखि यहाँ हाजिर भएको हो र यहाँ त्योभन्दा अघिल्लो ब्याचका विद्यार्थीहरू कमजोर नै थिए भन्नुपर्दछ। सबै विद्यार्थी कुनै पनि वर्ष कमजोर त हुँदैन, तर अधिकांश विद्यार्थीहरू कमजोर रहेको अवस्था थियो भने अहिले प्रत्येक कक्षामा सरहरू हुँदा एउटा कक्षा खाली नहुँदा पढाइको स्तरमा सुधार भएको छ। यद्यपि यो सुधार सन्तोष गर्न लायक छैन, यसलाई अझ मिहिनेत गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ विद्यार्थी सङ्ख्या कक्षा 8सम्म रहँदा 285 भएको पाइन्छ भने अहिले कक्षा 5 सम्म, बाल विकासदेखि कक्षा 5 सम्म 285 नै विद्यार्थी सङ्ख्या छ। कक्षा 1 मा 58 जना, कक्षा 2 मा 45 जना, कक्षा 3 मा 44 जना, कक्षा 4 मा 42 जना र कक्षा 5 मा 56 जना तथा बाल विकासमा कक्षा 40 जना गरी जम्मा 250 विद्यार्थीहरू छन्। विद्यार्थी सङ्ख्या बढेको छ। पूर्वाधारले विद्यार्थीहरूलाई खुसी बनाइरहेको छैन। बालबालिकाहरू घरमा भन्दा विद्यालय राम्रो मानेर आउने वातावरण भयो भने अझ बालबालिका सधैँ आउँछ र सधैँ रमाएर पढ्छ। केही समस्याहरू छन्। विद्यार्थी सङ्ख्याको आधारमा पिउने पानीको समस्या छ। हाम्रो यहाँ एउटा मात्रै मोटर छ, पानी मोटर, र पानीको धाराहरू टुटीहरू हामीले लगाएका थियौँ। त्यो टुटीहरू फेरि यहाँको स्थानीय समस्या चोरी भएर गए। चोरी हुने हामीले लगाउँछौँ, चोरी हुन्छन्, यो समस्या छ। हिजो मात्रै पनि तिजको बिदामा कक्षा 1 मा पसेर बाक्सा तोडेर सामग्री लगेछन्। त्यहाँ मसीका डिब्बा आदि इत्यादि सामग्री लगेछन्। हामी त्यसको चाहिँ कति के कति लगे डाटा बनाउँदैछौँ। र गत वर्ष असार महिनाको 4 गते पानीको मोटर खोलेर लगे चोरले। दुईटा पङ्खा रातिको समयमा दुईटा पङ्खा पनि लगे र धारा टुटीहरू लगभग लगभग हप्ता 10 दिन 15 दिनमा एक दुईटा टुटीहरू भाँचिने जाने भइरहेको छ र पिउने पानीको समग्रमा समस्या छ। अर्को समस्या भनेको बालबालिकालाई शौचालयको समस्या छ। एउटा शौचालयले 50 जनालाई थाम्न सक्ने यदि एभरेज मान्ने हो भने यहाँ भएका शौचालयभन्दा अझ यति थप्नुपर्ने अवस्था छ, जसले सहज रूपमा शौचालय जान सक्ने अवस्था हुन्छ। 5 कक्षामा पढ्ने केटीहरू ठुला छन्, तिनीहरूको मिन्सको अवस्था पनि हुन्छ। त्यो बेलामा अलिकति सुरक्षित रूपमा त्यस्तै किसिमको शौचालय हुने हो भने तिनीहरूलाई सजिलो हुने थियो। यो पनि एउटा चुनौती समस्या छ। त्यसै गरी बसाइ व्यवस्थापन सन्दर्भमा पुराना टिनका भवन हुन्, पानी पर्दा चुहिन्छन्। सर्को घाम, हावाहुरी र पानीमा विद्यार्थीहरू प्रभावित हुन्छन्। आज पनि पानी परेको थियो, कक्षा कोठा चोएका थिए र किताबहरू भिज्ने, हामीले नभिज्ने ठाउँमा बस्ने व्यवस्था मिलाउँदा मिलाउँदै पनि बालबालिकाहरू प्रभावित भइरहेको। यी सबै चुनौतीहरूका बावजुद निःशुल्क शिक्षाले, निःशुल्क तथा अनिवार्य शिक्षाले विद्यार्थीहरूलाई विद्यालयमा आउने, अभिभावकहरू पनि विद्यालयप्रति आकर्षित हुने, विद्यालय पठाउने, बाल विकासका बालबालिकाहरूलाई पुर्याउन आउने, लैजाने, नास्ताको व्यवस्था उनीहरूले गरिदिने, विद्यालयले पैसा स्रोत भर्न दिन्छ नास्ताको, त्यो नियमित रूपमा भइरहेको छ। अभिभावकहरू पनि अलि सचेत हुनुभएको देखिन्छ। अझै पनि कतिपय अभिभावकहरू बालबालिकाप्रति त्यति सचेत भएको देखिन्न। कापी कलम छैन, पेन्सिल छैन, हमार बाबा बिहान ल्याइदिई यस्ता कि यहाँको स्थानीय भाषामा त्यसै कापी कलम नल्याइकन पनि आएको अवस्था छ। त्यसमा पनि सरहरूले अब हामी अफिसबाट कागजहरू पनि दिन्छौँ। अब त्यस्तै अवस्था परेकोलाई, त्यस्तै किसिमको समस्या परेकोलाई त्यसमा लेख्ने पनि गरेका छन्। यद्यपि अभिभावकहरू अझ सचेत हुन जरुरी छ। नगरपालिकाले पनि यी चुनौती जुन जति समस्याहरू छन् त्यसमा पनि समाधान गरेर जाने वातावरण बनाउँदाखेरि निःशुल्क शिक्षा प्रभावकारी नै हुन्छ।
यो अहिलेको अवस्थामा अब तपाईँले विद्यालयको एकदम जीर्ण कुराहरू राख्नुभयो, चोरीका कुराहरू, विद्यालयमा पढ्दा पढ्दै विद्यार्थीहरूको हावाहुरीको पानीको कारणले गर्दा व्यवस्थापनका कुराहरू हैन, अनि यो सँगसँगै तपाईको शिवराज नगरपालिकाले निशुल्क शिक्षाको एउटा हैन अवस्था चालु गरेको अवस्था छ। यो कुराहरूले व्यवस्थापन नभएर निशुल्क शिक्षाले मात्रै यसको प्रभाव कति पर्ने, यो कुराहरूमा के लाग्छ?
अब बालबालिकाहरूले पढ्न पाउनुपर्छ। तिनीहरूको पढाइको साथसाथै विद्यालयमा आइसकेपछि उनीहरूलाई आउने समस्याहरू, पिउने पानी, शौचालयका समस्याहरू, बसाइ व्यवस्थापनका कुराहरू, चर्को घाममा शीतल कक्षामा बसेर पढ्न पाउने अधिकार सहितका कुराहरूमा अझै गम्भीर रूपमा नगरपालिका सचेत हुन जरुरी छ।
तपाईहरुले कुनै यसको विषयमा पहल कदमी गर्नुभयो के भएन?
हामीले जब विद्यालयमा चोरी भयो, चोरी भइसकेपछि व्यवस्थापन समिति गठन भएको थियो 2080 साल असार 2 गते, 4 गते रातिको समयमा पानी पिउने पानीको मोटर तथा कक्षा 4बाट दुईटा पङ्खा खोलेर लगेछन्। अर्को दिन आउँदा थाहा पाइयो र हामीले त्यस तुरुन्तै स्थानीय बुद्धिजीवी भद्रपाल आदमी, अभिभावक, व्यवस्थापन समितिलाई खबर गरेर सबै घटनाको बारेमा देखायौँ र प्रहरीमा जानकारी दिने भन्ने भयो र हामीले चाहिँ निवेदन लेखेर, पत्र लेखेर प्रहरीमा जानकारी दियौँ, नगरपालिकालाई जानकारी दियौँ र वडा कार्यालयलाई जानकारी दियौँ, सबैलाई जानकारी दियौँ र यो कुराहरू विषय भयो र प्रहरीले चोर पत्ता लगाएर गरिदिन्छु पनि भन्यो। हामी धेरै पटक चाहिँ त्यहाँ पनि धायौँ होइन, अब हुन्छ कि भनेर, तर पत्ता लाग्न सकेन र चाहिँ त्यो सामान अहिलेसम्म प्राप्त गर्न सकिएन। हामीले तत्काल मैले यो समस्या भइसकेपछि एउटा स्ट्यान्ड फ्यान होइन किनेर ल्याएर त्यो कक्षामा दिने काम मैले गरेँ, ल्याइयो र त्यस पङ्खा पुराना बिग्रेका पङ्खाहरू बनाइयो र त्यसमा चाहिँ त त्यहाँ लगाउने काम गऱ्यौँ। यद्यपि ती अझै राम्रोसँग चल्दैनन्। पुरानो पुरानो चिज त पुरानै हुन्छ, त्यसलाई मर्मत गरे पनि पहिलाको नयाँको अवस्थामा गतिमा त्यो चल्न नसक्दो रहेछ। तर नगरपालिकाबाट बजेट वडाको बाटो वा सिधै नगरपालिकाबाट आउँदा योजनाहरू हामीले माग त गरेका छौँ, तर त्यसै त्यो प्राप्त भएको छैन। र पिउने पानी मोटरलाई हामीले आपसमा पैसा उठाएर एउटा मोटर किन्यौँ र हामी चाहिँ लगायौँ र एउटा मोटरले अहिले काम चलाइरहेका छौँ। र यस विषयमा विद्यालयमा बालबालिकाको पठन सिप विकासका लागि, बालबालिकाहरू विद्यालयमा आएर टिक्ने वातावरणका लागि नगरपालिकाले निःशुल्क शिक्षा तथा अनिवार्य शिक्षा सन्दर्भमा अहिलेसम्म सम्बोधन गरेका सबै विषयहरू ठिकै छन्। अब छुटेका विषयहरू सूक्ष्म अध्ययन गरेर यी विषयहरूलाई समाधान गर्नुपर्छ। बसाइ व्यवस्थापन, शौचालयको पर्याप्तता, पिउने पानीको सुलभता र कक्षा कोठाको पुरानो चुहिने छाना, गर्मीमा तात्ने टिन, यी सबैहरूलाई व्यवस्थापन गर्नुपर्छ। त्यो गर्यो भने बालबालिकाहरू स्कुलमा हामीलाई सबै सुविधा छ, ठिक छ भन्ने हिसाबले आउँछ, टिक्छ, टिक्ने वातावरण बन्छ र हामीले दिएका कुराहरू उनले सम्झने पनि हुन्छ। र म यति भन्न चाहेँ।
अनि यसै सँगसँगै मैले थोरै के भने तपाईको अहिले निशुल्क शिक्षा र गुणस्तरीय शिक्षामा कतिको लागू भइराखेको छ?
गुणस्तरीय शिक्षा तथा निःशुल्क शिक्षाका सन्दर्भमा कुरा गर्नुपर्दा शिक्षा बाहिरबाट हेर्दा सामान्य लाग्ला, तर यो सामान्य विषय होइन। बालबालिकाले कक्षा विद्यालयभित्र आइसकेपछि उसले सिकेका कुराहरूले उसको आफ्नो व्यवहारमा परिवर्तन कति आयो, व्यवहारमा परिवर्तन ल्याउने सन्दर्भका विषयवस्तुहरू कति उठान भए, कति चाहिँ लागू भए भन्ने कुराले यसमा महत्त्व राख्दछ। बालबालिकाहरू कक्षा कोठामा बसेर मात्रै, विद्यालयमा प्रवेश गरेर मात्रै उनीहरूको शिक्षा प्राप्त भएको हुँदैन। उनीहरूको आनीबानी, उनीहरूको व्यवहारमा परिवर्तन, उनीहरूमा जागृत हुने स्वावलम्बीपन, उनीहरूमा चाहिँ विकास हुने बौद्धिक तथा शारीरिक विकास, सबै कुराहरू शिक्षासँग जोडेर जानुपर्दछ। शिक्षाले यी कुराहरूको परिवर्तन ल्याउनु पर्दछ। हामीले बालबालिकाको मस्तिष्क विकास शिक्षासँग जोडिएको हुन्छ भन्ने विषयलाई मध्यनजर राखेर विद्यालय स्तरीय निर्णय गरेर हामीले पत्रुखाना बन्द विद्यालय बनायौँ। हामीले विद्यालयभित्र पत्रुखाना प्रवेश गराउन दिँदैनौँ। लुकी चोरी खानेहरूको मात्र कुरा तपसेलमा छ। प्रोसेस गरिएका खानाहरू जुन आफैमा बासी हुन्छन् तिनलाई बासी भनिँदैन। आफैमा तिनीहरू धेरै दिनका पुराना हुन्छन्, तर तिनीहरूलाई ताजै मानेर खाने खुवाउने गरिन्छ र यसले मानव स्वास्थ्यमा असर पर्छ है भनेर त्यो कुराहरू हामीले भित्र मिटिङ व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक परिवार सबैको चाहिँ निर्णय सल्लाह गरेर हामी पकेट खाना बन्द गराएका छौँ। र अभिभावकलाई के भनेका छौँ भने हाम्रो साप्ताहिक तालिका अनुसार तपाईँहरूले दिवा खाजा पठाउनु पर्दछ। दाल भात एउटै मिसाएर पठाइदिनु भयो भने दिउँसो त खान सक्ने हुन्छ नि। त्यो कुरालाई हामी सकेसम्म निषेध गरेका छौँ। र व्यवहारिक निःशुल्क शिक्षा बालबालिकाको वास्तविक जीवनसँग सम्बन्धित हुनुपर्छ। बालबालिकाको वास्तविक जीवन, उनीहरूको समस्या के हो, उनीहरूको पीडा के हो, उनीहरूको मर्का के हो, उनीहरूको चाह के हो र उनीहरूले प्राप्त गर्नुपर्ने कुराहरू के हुन्, यी विषयहरू केलाएर निर्कुल गरेर र ती विषयहरू दिन सकियो भने मात्रै यो निःशुल्क तथा अनिवार्य शिक्षाको उपादेयता सिद्ध हुन्छ। हामीले यहाँ यसै सन्दर्भलाई विशेष ध्यान राखेर कक्षा सङ्गठन, शैक्षिक सामग्रीको निर्माण, खरिद र खोज, सङ्कलन र प्रस्तुतिकरण अनि र बालबालिकाहरू नजान्ने बालबालिकाहरूलाई जान्नेबाट सिकाउने अनि नजान्नेहरूलाई कसरी अगाडि जान्ने बनाउने भन्ने किसिमका कुराहरू देखि बालबालिकाहरूको आनीबानी परिवर्तनमा ल्याउने कुराहरूमा हामीले विशेष ध्यान दिने गरेका छौँ। यद्यपि यो पूर्णता छैन, यसमा निरन्तर लागि पर्नुपर्नेछ। केही अभिभावकमा कमी छ, केही हामी विद्यालय परिवारभित्र पनि कमी छन्, हुन सक्छन् र नगरपालिकाले पनि यसलाई अझ विशेष ध्यान दिनुपर्दछ। यसो गर्न सकेमा नगरपालिकाको त्यो नारा सार्थक हुन्छ।
निःशुल्क शिक्षा लागू गरिसकेपछि नगरपालिकाले त 8 करोड एबभ तपाईँले खर्च गरिसक्यो पैसा। त्यसपछि अहिले यो प्रत्येक विद्यालयमा एउटा इङ्ग्लिस मिडियम पनि सुरु गरिराखेको छ। तपाईँले के कसरी गरिराख्नु भएको छ?
हामीले नगरपालिकाले लागू गरेको इङ्ग्लिस मिडियमलाई यहाँ पनि त्यही अनुसार लागू गरेका छौँ। कक्षा बाल विकासमा र कक्षा 1 मा यस वर्ष इङ्ग्लिस मिडियम लागू गरिएको छ र इङ्ग्लिस मिडियम लागू गरिरहँदा आउने चुनौतीहरूको बारेमा, आएका समस्याहरूको बारेमा म केही कुरा भन्न चाहन्छु। इङ्ग्लिस मिडियम सञ्चालन गर्नु असाध्यै राम्रो हो। सबै कुराहरू अहिले इङ्ग्लिसमा छन् र इङ्ग्लिसमा बच्चाहरू जानकार भयो भने सानैबाट हरेक कुरामा बच्चा सुशिक्षित हुन्छ। उसलाई चाहिँ अगाडिको जीवन राम्रो बनाउन यसले राम्रो मार्ग दिन्छ। यो सराहनीय विषय छ। तर बाल विकासमा इङ्ग्लिस मिडियममा पढेर उनीहरूले बाल विकासका बच्चाहरू सानै हुन्छन्, त्यसपछि सिधै इङ्ग्लिस कक्षा 1 मा गए, यो बिचमा ग्याप, यो बिचको बारेमा पनि नगरपालिकाले सोच्नुपर्छ। निजी विद्यालयका कुरा गर्ने हो भने बाल विकासदेखि 1 सम्म बिचमा दुईटा ग्रेड छ, एलकेजी र युकेजी छ। यहाँ बाल विकासका बच्चाहरू सिधै कक्षामा 1 मा गएर इङ्ग्लिस मिडियमका पुस्तकहरू कभर गर्न गाह्रो छ, गाह्रो हुँदो रहेछ, थोरैले मात्रै त्यो कभर गरिरहेका छन्। अब किताब कभर गर्न नसकेपछि शिक्षकको मुखमा भएको इङ्ग्लिस सिकाउने हो, सामान्य तरिकाले सिक्दै जाने हो कक्षा 1 मा, र त्यही अनुसारका कोर्स अप्ठ्यारा हुँदै जान्छन् अनि बच्चा तयार भएर आइसकेको हुँदैन। यसर्थ अब नगरपालिकालाई म एउटा हार्दिक के सल्लाह दिन चाहन्छु भनेदेखि कक्षा बाल विकासमा जुन कुरा सिक्छ इङ्ग्लिस मिडियममा त्यो ठिक छ, त्यसपछि केजी कक्षा सञ्चालन गरौँ। गर्ने हो भने केजीमा पनि इङ्ग्लिस मिडियम हुने, 1 मा पनि इङ्ग्लिस मिडियम हुने, बच्चा त बोर्डिङ सरह भएर जान्छ, कतिपय बोर्डिङभन्दा राम्रो भएर जान्छ। हाम्रा बच्चाहरू कतिपय बच्चाहरू चाहिँ निजी विद्यालयभन्दा पनि तगडा छन्। निजी विद्यालयबाट यहाँ आउनुभएको छ, बच्चाहरू आएका छन्, हामी हेरिरहेका छौँ र राम्रा छन्। यसको लागि नगरपालिकाले एउटा केजी कक्षा थप होस् भन्न चाहन्छु मैले। र हाम्रो चाहिँ जुन इङ्ग्लिस मिडियमका कुरा जुन उठे गर्नुभयो, हाम्रो बाल विकासमा हामीले अल इन वान पुस्तकबाट सुरु गरेका छौँ र क्लास 1 मा इङ्ग्लिस अनि साइन्स एन्ड टेक्नोलोजी इङ्ग्लिसमा छ र एउटा जनरल नलेज हामी राखेका छौँ इङ्ग्लिस, र एउटा त्यहाँ पनि अल इन वान भनेर राखेका छौँ। यी चारवटा किताबहरू छन् इङ्ग्लिसमा सिक्ने भने अरू नेपालीमा सिकाइ हुन्छ। त्यसको लागि 3जना सरहरूले घन्टी वाइज लिनुभएको छ। हाम्रो यहाँ यद्यपि 1 देखि 3 सम्म ग्रेड टिचिङ हो, ग्रेड टिचिङले इङ्ग्लिस मिडियम चलेन, समस्या भयो। त्यसैले हामी के गर्यौँ त घन्टी सिस्टममै गएका छौँ। कक्षा 1 मा पहिलो दोस्रो घन्टी ग्रेड टिचिङ गर्नेले पढाउनुहुन्छ भने बाँकी घन्टीहरूमा हामी सबै सरहरू मिलेर यसरी पढाएका छौँ र इङ्ग्लिस मिडियमबाट ठिकै सुधार भएको छ।
अब यो सँगै मैले तपाईहरुलाई अलिकति के कुराहरू जोडेँ भने यो स्कुलमा तपाईहरुले विद्यालयभित्र समसामयिक विषयहरू जोड्नुभयो र अन्य कुराहरूमा व्यवस्थापनमा अहिले कसरी चलिराखेको छ यो स्कुल?
विद्यालय व्यवस्थापनमा यो विद्यालय चाहिँ मर्ज हुनुभन्दा पहिला र विद्यालयका यहाँ पूर्व जिम्मेवार व्यक्तिहरू यहाँबाट यहाँ अन्तस्वर भएर जानुभयो र हामीसँग चाहिँ प्राप्त भएको रकम खातामा न्यूनतम ब्यालेन्स भन्दा थिएन र हामी आइसकेपछि सापट्टिबाट विद्यालय सञ्चालन गर्न थाल्यौँ। सापट्टिबाट विद्यालय सञ्चालन गर्न थाल्यौँ र शिवराज नगरपालिकाले दिएको प्रति विद्यार्थी लागत अनुदान जुन अब थोरै मात्रामा हुन्छ त्योबाट सबै कुरा अगाडि गर्न सकिएन। त्यसै वर्ष पङ्खा पनि चोरी भयो, त्यसै वर्ष चाहिँ मोटर पनि चोरी भयो। हामीलाई त बजेट त चाहियो, नगरपालिकाले दिएको प्रति विद्यार्थी लागतले पनि पुगेन, मसलभन्दा पहिल्यै खर्च भइसकेको रहेछ। र हामीले केही ऋण लिएर र केही नगरपालिकाबाट पाएको प्रति विद्यार्थी लागत रकमबाट हामी विद्यालयका दैनिक आवश्यकताहरू पूर्ति गर्दै गयौँ, गतिविधि सञ्चालन गर्दै गयौँ। र गत वर्ष हाम्रो 26,926 रुपियाँ ऋण रहेको थियो र यस वर्ष पनि हामीले नगरपालिकाले हामीलाई उपलब्ध गराएको विद्यालय सञ्चालन खर्च 52,000 र प्रति विद्यार्थी लागत अनुदान खर्च 52,150 गरी 1,04,150 हामीसँग प्राप्त भएको थियो। र हामीले विद्यालयमा खेलकुद सामग्री हैन अनि शैक्षिक सामग्री विद्यालय सञ्चालनका विभिन्न गतिविधिहरू क्रियाकलापहरू गर्दै गर्नुको साथसाथै विद्यालयको स्थापना 2017 सालमा भएको रहेछ र अहिलेसम्म वार्षिक उत्सव पनि नगरिएको पाइयो। त्यसलाई हामी क्रमभङ्ग गरौँ भनेर वार्षिक उत्सवको सुरुवात गरियो। वार्षिक उत्सव चैत्र 24 गते 2080 साल चैत्र 24 गते हामी वार्षिक उत्सव तथा प्रथम अभिभावक दिवस समारोह मनाउने काम गऱ्यौँ। त्यसमा चाहिँ अहिलेसम्मका विद्यालयलाई योगदान पुर्याउनु हुने महानुभावहरूलाई हामी सम्मान पनि गऱ्यौँ र विद्यालयका पूर्व प्रधानाध्यापकहरूलाई पनि हामी बोलाएर सम्मान गऱ्यौँ र एक आधजना छुट्नु भएको छ देखि बाहेक सबैलाई सम्मान गऱ्यौँ र पूर्व अध्यक्षहरूलाई पनि हामी सम्मान गऱ्यौँ। पूर्व जग्गादाता, पूर्व चन्दादाता जति हामी पत्ता लगाउन सक्यौँ लाई हामी बोलाएर सम्मान गऱ्यौँ र पुरस्कार वितरण तथा त्यो कार्यक्रममा हाम्रो चाहिँ खर्च भयो त्यो 35,000 हाम्रो रकम त्यहाँ खर्च हुन गयो र त्यो सबै रकम र विद्यालय सञ्चालनका सबै कुराहरू बिच अब ल्यापटप बिग्रने, प्रिन्टर बिग्रने सबै कुराहरू, जग्गाको मालपोत अहिलेसम्म बुझाइएको रहेनछ। लामो समयदेखि जग्गाको मालपोत बुझाउन बाँकी रहेको रहेछ। हामी 32,000 केही 32,000 42,000 के अरे 4200 रुपियाँ, 4200 रुपियाँ हामी चाहिँ मालपोत बुझायौँ। अनि कक्षा 6 हामीलाई चाहियो है, अब हामीहरू कक्षा 6 चलेको थियो, कक्षा 8सम्म हामीलाई 6 चाहियो। विद्यालय सङ्ख्या 6 भनेर नगरपालिकामा माग्न गयौँ, माग्दा पनि पैसा लाग्दो रहेछ। त्यो सबै कुराहरू खर्चहरू चाहिँ गर्दा हाम्रो चाहिँ अहिले 63,000 भन्दा बढी विद्यालयको ऋण छ र हामी चलेका छौँ र केही चन्दा उठाउने जमर्को पनि गरिरहेका छौँ र नगरपालिकासँग पनि भनेका छौँ है, हामी त ऋणमा छौँ है, तर अब सिस्टमबाट के हुने हो, प्राप्त गर्न सकेला नसकेला, तर हामी हिम्मत हारेका छैनौँ। विद्यालयलाई चाहिँ राम्रो बनाउन एउटा राम्रो टिम पनि प्राप्त भएको छ शिक्षकको र व्यवस्थापन समिति पनि सक्रिय हुनुहुन्छ र त्यस्तै यसै ऋण धनमा चलेको छ।
अब अन्त्यतिर मैले तपाईँलाई थोरै विद्यालयकै कुराहरू राख्नुभयो। हिजो कक्षा 8सम्म चलिरहँदाको विद्यार्थीको सङ्ख्या र अहिले कक्षा 5सम्म पनि चलिरहँदा विद्यार्थीको सङ्ख्या उस्ता उस्तै पुग्यो होइन? र नगरपालिकाले तपाईँको जो मर्च हुँदाखेरिको एउटा मापदण्ड ल्यायो, त्यहाँनिर एउटा क्लासमा 20-25 भन्दा तल न्यूनतम र अधिकतमको एउटा सङ्ख्या पनि तपाईँहरूलाई त्यो दियो भने अहिले पनि तपाईँहरूको सङ्ख्या त्यो सङ्ख्याभन्दा बढी नै छ। अनि तपाईँहरूको के कारणले गर्दा यो स्कुलको मर्च हुनुपर्ने कारण र त्यहाँ समस्या के थियो त त्यसमा?
अब हामी मर्च पूर्वको विषयमा थोरै भन्न चाहन्छु। यो विद्यालयको सेवा क्षेत्र सघन बस्तीहरूले घेरिएको छ। गुलरी गाउँ, चनै गाउँ, कटुवा गाउँ, डकैया गाउँ, बसन्तपुर गाउँ, यो भचना नयाँ बस्ती लगायतका बस्तीहरूबाट यहाँ विद्यार्थी पढ्न आउँछन्। यहाँको जनसङ्ख्या दूरी करिब 1 किलोमिटर 1.5 किलोमिटरको आसपास सबै छ भनौँ।
कति टाढा तिनको दूरी?
गुलरी 2 किलोमिटर जति छ भने कटुवा 800 मिटर, चनै 1 किलोमिटर, बसन्तपुर 800 मिटर, डकैया 1 किलोमिटर र भचना 500 मिटर बसन्तपुर चौकबाट विद्यार्थीहरू आउँछन्। र यहाँको जनसङ्ख्या गत वर्ष हामीले सामाजिक परीक्षणको क्रममा जनसङ्ख्या पत्ता लगाउनु पर्यो भनेर हामी सर्वे पनि गरेका थियौँ, जनसङ्ख्या सङ्कलन पनि गरेका थियौँ र सङ्कलन गर्दाखेरि 4800 बढी जनसङ्ख्या यहाँ प्राप्त भएको थियो र अहिले त्यो सङ्ख्या बढेर 5200 भन्दा बढी नै हुनुपर्दछ, जनसङ्ख्या वृद्धि नै छ। र यो जनसङ्ख्याको बिचमा यो विद्यालय भएको हुनाले यसको विद्यालय क्षेत्र छ, यसको क्याचमेन्ट एरिया जनघनत्वमय नै छ। यहाँ आउनको लागि बिचमा खोल खोल्सा ताल तलैया केही छैनन्, सुगम ठाउँमा विद्यालय भवन छ, नजिकै पिच बाटोहरू छ र अभिभावकहरूको पनि यहाँ आकर्षण छ। त्यति बेला मर्ज हुनुभन्दा पहिला हामी आइसकेपछिको रेकर्ड अनुसार कक्षा 8मा अलि विद्यार्थी कम रहेछन् 18 जना विद्यार्थी भएको पाइयो भने कक्षा 7 र कक्षा 6 मा 30 भन्दा बढी विद्यार्थी नै रहेछन्। र कक्षा 5 र अरू अरू कक्षामा सबै कक्षामा गएर कक्षा 1 8 मा 85 जना विद्यार्थीहरू, 250 जना विद्यार्थीहरू भएको रेकर्ड अभिलेखमा देखिन्छ। र अहिले यो विद्यालय 2017 सालमा स्थापना भएको विद्यालय रहेछ र 2017 सालदेखि माया र ममता गर्दै यहाँका स्थानीय अभिभावक, बुद्धिजीवी, शिक्षाप्रेमीहरूले, जग्गादाताहरूले यसलाई समर्थन गर्दै आउनुभएको यो विद्यालय आफैमा जनआस्थाको केन्द्र नै छ। यहाँको यो विद्यालय कक्षा 10 सम्म होस् भन्ने सबैको चाहना रहेको पाइन्छ। हामीले विद्यालयमा थुप्रै भेलाहरू पनि गरायौँ। बिचमा हामी वर्षभरिमा 6वटा भेला बसेका छौँ, ठुला भेलाहरू र साना साना आमा भेला, कक्षागत भेला हाम्रा चाहिँ दुई दुई महिनामा हुने गर्छन्। ती सबै भेलाहरूमा भएको अभिभावकहरूको चाहिँ भनाइअनुसार यो विद्यालय पुरानो र हामीले चाहेको विद्यालय हो र यो राम्रो हुनुपर्छ, यसमा चाहिँ यो 10 कक्षासम्म गुणस्तरीय शिक्षा दिने विद्यालय हुनुपर्छ भन्ने उहाँहरूको चाहना छ। नगरपालिकाले अब त्यति बेला 8बाट 5मा झारेको विषय अब नगरपालिकाको आन्तरिक मूल्याङ्कन होला, त्यसमा चाहिँ म एउटा विद्यालयको प्रको हैसियतले अब यी सबै कुराहरू बुझ्न नसकौँला, तर विद्यालय मर्ज नगरेको भए उत्तमै हुने थियो भन्ने एउटा देखिन्छ। र यहाँको चाहिँ अभिभावकहरू, यहाँका चाहिँ नि बुद्धिजीवी, समाजसेवी र यहाँका यस क्षेत्रका स्थानीय राजनीतिक दलहरू सबैको चाहिँ राय बुझ्दा नगरेको भए हुन्थ्यो भन्ने किसिमको कुराहरू सुनिन आयो। वार्षिक उत्सवमा बोल्ने वक्ताहरूले पनि यसै विषयमा समय खर्चनु भएको थियो। विद्यालय मर्ज नगरेको भए हुन्थ्यो, 81 मर्ज गरी हामीलाई जानकारी पनि दिएन भन्ने कुराहरू गर्नुभएको थियो।
अभिभावकहरूलाई कि विद्यालय व्यवस्थापन समितिलाई जानकारी नभएर मर्च गरियो?
सरकार पहिलादेखि सरकार राखी आउनुभएका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, विद्यालयका जग्गादाता र अभिभावक वर्गहरूबाट त्यो खालको चाहिँ गुनासो आएको थियो।
सबैमा त्यो खालको जानकारी कोअर्डिनेसन भएन, गुनासो।
तत्कालीन व्यवस्थापन समितिलाई जानकारी थियो होला, त्यो विषयमा म अनभिज्ञ छु। र त्यो छ। र यो अहिले पनि हामीले जब मर्ज भएछ यस विषयमा बढी हामी गएनौँ र हामीले चाहिँ यहाँ सञ्चालन गरियो। पोहोर साल वैशाखदेखि चैतसम्म गरेर हेर्दा कक्षा 5मा हाम्रा 33 विद्यार्थीहरू गत वर्ष थिए र हामी 6 कक्षा एकदमै पाउनको लागि हामी क्युमै थियौँ भन्ने लाग्छ। तर नगरपालिकाले लास्टमा गएर 6 कक्षा दिनु भएन र नदिइसकेपछि 5सम्म छ। र यस वर्ष पनि हामी माग्ने क्रममा छौँ। हामी प्रत्येक वर्ष माग्छौँ, माग्ने कुरा हामी प्रत्येक वर्ष माग्छौँ। र यो मिनिमम कक्षा 8 होइन, कक्षा 10सम्मै सञ्चालन गर्न मिल्ने जनघनत्व र क्याचमेन्ट एरिया विद्यालय क्षेत्र सेवा क्षेत्र भएको विद्यालय हो यो। र यसको गत वर्ष 33 जना
33 कि 35 जना कक्षा 5 मा गत वर्ष 33 जना हुँदा पनि तपाईँले 6 कक्षाको माग गर्दा नगरपालिकाले त्यो स्वीकृति पाउनु भएन, किन रहेछ?
दिएन। यस विषयमा
कि तपाईँले माग गर्न ढिलो गर्नुभयो?
म होइन, माघ महिनामा माग्नुपर्ने थियो होइन, हामी त्यही समयभित्रै माग्यौँ। प्रस्तावना पेस गर्नुपर्ने थियो, हामी प्रस्तावना पेस गऱ्यौँ। विद्यालयको आयव्यय सारा सबै जति कागजहरू हजुर उहाँहरूले माग्नुहुन्थ्यो हामी दिनुपर्ने थियो, दिएका हौँ। र उहाँहरूले मागेका कसैलाई पनि दिने हाम्रो योजना बनेन भन्नुभयो, अहिले पाउनु भएन। समयमा यसको चाहिँ यस विषयमा अझ गम्भीरता साथ सफल गरिनेछ र चाहिँ समयको लागि माग्नु होला, अहिले सकिएन भन्ने कुरा गर्नुभयो। र हामीले विद्यार्थीहरूलाई रोकेका पनि थियौँ, वैशाखको 15 गतेसम्म त विद्यार्थी रोकेका पनि थियौँ, अनि गर्नु भएन। अहिले यस वर्ष गत वर्षको लगाएको पढाइको स्तरलाई हेरेर यहाँको अभिभावकसँग बच्चा त छँदै थिए, अहिले चाहिँ कक्षा 5मा 56 जना विद्यार्थीहरू भर्ना भएका छन्। 51, 52, 53, 54, 50, 48 उपस्थिति रहन्छन् र अरू कक्षामा पनि उपस्थिति ठिकै छ।
तपाईँको अहिले कक्षामा न्यूनतम सङ्ख्या कति छ बाल कक्षादेखि 5 सम्मको?
न्यूनतम उपस्थिति हामी लाइनमा हप्तामा एक दुईचोटि गनेकै हुन्छौँ, 240।
नानी क्लासमा
क्लासमा न्यूनतम तल्लोभन्दा तल्लोको उपस्थिति भनेको कक्षा 4मा 32 जना,
4मा 32 जना, अनि 3मा
अरू कक्षामा त्योभन्दा माथि नै हुन्छन्। तिनमा तिनीहरू पनि 3200 32 भएको थियो क्या जस्तो न्यूनतम त्यति हुन्छन्,
हो न्यूनतम तपाईँको 30-32 जनादेखि माथि नै हुन्छ होइन, पूर्ण रूपमा छ।
माथि नै हुन्छन् हाम्रा बच्चाहरू, माथि नै हुन्छन्।
अब तपाईँले यो विषयलाई एकदमै गम्भीर तरिकाले यत्रो विद्यार्थीको सङ्ख्या हुँदा हुँदै होइन, स्कुलको स्तरीय हेर्ने हो भने गुणस्तरीय शिक्षाको लागि अभिभावकको पनि एकदमै चासोको विषय देखियो यो ठाउँमा होइन, भने नगरपालिकाले गत वर्ष दिएन, अब यो वर्ष अब के गर्नुहुन्छ?
हामी समयमा माग्छौँ, समयमा हामी व्यवस्थापन समिति, शिक्षा विभाग सङ्घ सबैको चाहिँ बैठक बसालेर राय परामर्श लिएर एजेन्डा तयार गरेर हामी चाहिँ विद्यालयको माग पत्र प्रस्तावना तयार गरेर विद्यालयको चाहिँ मालपोत बुझाएर जे जे गर्नुपर्ने गरेर त्यहाँ बुझाउनु पर्ने हामी कक्षा थप मागको लागि दिने शुल्क 700 रहेछ, त्यो समयमा तिरेर हामी समयमा माग गर्छौँ। र नगरपालिकालाई त्यो दिनको लागि वडाको सिफारिससहित हामी जान्छौँ र हामी प्रक्रियासँगसँग गएर त्यहाँ माग्छौँ र हाम्रो त माग्ने नै हो होइन। हामीले दबाब दिने कुरा अभिभावक वर्ग, स्थानीय बुद्धिजीवी, समाजसेवी, राजनीतिक व्यक्तित्व, शिक्षाप्रेमीहरूको त्यो कर्तव्य हो भने हामी विद्यालयतर्फबाट माग्ने तथा त्यहाँ गएर दिनुहोस्, यो हामीलाई चाहिन्छ, विद्यार्थी सङ्ख्या छ भनेर चाहिँ हामी दबाब दिने एउटा माग्ने काम हामी चाहिँ गर्छौँ, दिनुहोस् भनेर हामी आग्रह गर्छौँ।
यदि नदिएको खण्डमा फेरि पनि अहिले गत वर्षकै जस्तो तपाईँहरूको 15 दिनसम्म विद्यार्थी रोकाउनु भयो,
त्यस्तो नहुनु पर्ने, त्यस्तो नहोस्, त्यस्तो
15 दिन रोकाउनु भयो, त्यो त विद्यार्थीको भविष्यमा 15 दिन पढाइको लस गरिदिनु भयो त।
एकदम लस गर्नुमा यसको लागि भयो। यसको लागि हामी पनि क्षमा प्रार्थी छौँ। विद्यार्थीहरूको पढाइ 16 गतेदेखि सुरु भएको हो यस वर्ष।
हजुर,
15 दिन चाहिँ भर्ना अभियान पिरियड नै थियो, पुस्तकहरू हातमा दिने पिरियड नै थियो। त्यस कारणले गर्दा हामी 16 गतेदेखि बच्चाहरूलाई रोकेनौँ, किनकि उहाँबाट पाइन्छ भन्ने आशा हुँदा हुँदै हामी भर्ना पनि यहाँ चाहिँ अस्थायी रूपमा भर्ना पनि गरिसकेका थियौँ। रजिस्टरहरू हाम्रो यद्यपि जिउँदै छँदैछ। र आगामी वर्ष यदि दिनु भएन भने हामी त माग्छौँ, तर उहाँहरूले दिनुहुन्छ। म अहिले दिनु भएन भन्ने भनी के गर्ने तर्फ म जाँदिनँ। मलाई पूर्ण 100मा 100 आशा छ उहाँहरूले दिनुहुन्छ। अब नदिएकै अब एकदम विद्यार्थी 56 जना विद्यार्थीहरू रेगुलर पढ्छन्, कक्षा 5 मा आउँछन्, 50-52 जना उपस्थित नै भएका हुन्छन्।
कारण के तपाईँलाई के छ विश्वासको आधार के? हजुर, अनि गत वर्ष कतिजना थिए त?
भर्ना 34 हो, नियमित आउने 33 जना आउँछ।
33 जना हुँदा दिनु भएन, अब 56 जनामा पूर्ण रूपमा दिनुहुन्छ भन्ने आशा छ तपाईँको?
आशा छ, आशा छ, हामी आशा गर्छौँ, हामीले गर्नुपर्ने प्रशासनिक रूपले गर्नुपर्ने सबै कामहरू गर्छौँ। अब दिँदै दिनु भएन भने त उहाँहरूको निःशुल्क शिक्षाप्रति पनि त केही प्रश्नवाचक उठ्न सक्छ नि। थप भार बेहोर्नलाई कठिन मानेर पनि नदिनु हुने हो कि कक्षा 6 दिँदा बित्तिकै दरबन्दी दिनुपर्ने कुरा दरबन्दी दिन नसक्ने हिसाबले नदिनु हुने हो कि अब के हो त? त्यो त उहाँहरूलाई आफैले आफैलाई प्रश्न गर्नुहुन्छ नि, जवाब पनि त्यहीँ गर्नुहुन्छ उहाँहरूले। हामी त सेवाग्राही सरह न हुन्छौँ, हामीलाई चाहियो भनेर हामी त माग्ने नै हुन्छौँ, उहाँहरूले दिनुपर्छ, दिनुहुन्छ भन्नेमा हामी आशावादी छौँ।
अनि अहिलेको यो पढाइको सिलसिलामा विद्यालयमा टिचर र शिक्षिकाहरूको त्यस्तो अभाव केही छ?
शिक्षकको अभाव छ। शिक्षकको अभाव कस्तो छ भनेर भनौँ भने 5 कक्षा 5वटा शिक्षक, बाल विकासमा एउटा बाल शिक्षिका कक्षागत रूपमा छ। विद्यालय सञ्चालनको लागि पढाएर मात्र त हुँदैन, बच्चाहरू कहाँ के गरिरहेछन् भनेर बाहिर हेर्ने वातावरण पनि, बाहिर हेर्ने व्यक्ति पनि चाहिन्छ, नम्बर 1। नम्बर 2, विद्यालयका आन्तरिक प्रशासनिक कुराहरू कति बेला प्रहरले गर्ने, 7 घन्टे पढाउँछ प्रहरले, पुरै घन्टे पढाउँछ, कति बेला त्यो काम गर्ने समस्या छ त। 5 कक्षासम्म चलेका विद्यार्थी सङ्ख्या पर्याप्त भएका विद्यालयलाई दरबन्दी थप गर्नुपर्छ नगरपालिकाले। अब
योभन्दा पहिला तपाईँहरूले शिक्षकको लागि नगरपालिकामा आवश्यक छ भनेर केही माग गर्नुभयो?
माग अब हामी गर्ने मिटिङ गरेर गर्ने भनेका छौँ। अब अहिले यसो गरिएको छैन।
योभन्दा पहिला गर्नुभएको छैन।
अब मिटिङ गरेर व्यवस्थापन समितिको मिटिङ अब सामाजिक परीक्षण हुँदैछ 28 गते। 28 गते सामाजिक परीक्षण हुनुभन्दा पहिला 27 गते व्यवस्थापन समितिको बैठक बस्छ। त्यो मिटिङमा हामी पास गर्छौँ र नगरपालिकालाई भन्छौँ।
हस् त, धन्यवाद सरलाई, धेरै धेरै समय दिनुभयो। विद्यालयको विषयमा महत्त्वपूर्ण एउटा आफूले सुझावहरू राखिदिनु भयो र हाम्रो मिडियाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो जनगर्जन नेटवर्क प्रणाली मार्फत हाम्रो विद्यालयका, हाम्रो यस राष्ट्रिय आधार विद्यालय शिवराज ढकैया विद्यालय सम्बन्धित विषयहरूलाई एउटा भन्ने, सार्वजनिकरण गर्ने र सम्बन्धित ठाउँमा यी कुराहरू सबैले सुन्न पाउने अवसर सिर्जना गर्ने वातावरण बनाइदिनु भयो र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद विद्यालय तर्फबाट भन्न चाहन्छु।
हस् त, धन्यवाद सर।
नमस्कार।